नमस्ते साथीहरू, अटोक्याडको च्याप्टर 4 मा तपाईलाई स्वागत छ। आजको च्याप्टरमा मैले तपाईलाई अटोक्याडमा प्रयोग हुने थुप्रै कमान्डहरू लिएर आएको छु। आउनुहोस् ढिला नगरी आजको च्याप्टर सुरु गरौँ। तपाईले अटोक्याड त खोलिसक्नुभयो होला, यदि नखोलेको भए पनि खोल्नुहोस्। आज म तपाईलाई थुप्रै कमान्डहरू भन्नेछु। मुख्य रूपमा म तपाईलाई यस भिडियोमा ड्र कमान्ड्सलाई देखाउनेछु। अटोक्याडमा प्रयोग हुने कमान्डहरूलाई हामीले थुप्रै भागमा विभाजन गरी हेर्न सक्छौँ, जस्तो कि ड्र कमान्ड्स, मोडिफाइङ कमान्ड्स र अन्य अपरेसन कमान्ड्स, यस्तै यस्तै। मैले तपाईलाई आज ड्र कमान्ड्स गरेर देखाउँछु। ड्र कमान्ड्स अन्तर्गत आज मैले तपाईलाई 12वटा कमान्ड्सहरू जुन चाहिँ अटोक्याडमा ड्र गर्नका लागि प्रयोग हुन्छन्, ती कमान्डहरू तपाईलाई एक एक गरी देखाउनेछु। र अटोक्याडका कमान्ड्सहरूलाई तपाईले अटोक्याडमा गई अटोक्याडको कमान्ड्सको सर्टकटलाई चाहिँ यहाँ तल यो कमान्डमा चाहिँ टाइप गर्नुपर्ने हुन्छ। आउनुहोस् हेरिहालौँ। ड्र कमान्ड्स। ड्र कमान्ड्स अन्तर्गत पहिलो रहेको छ लाइन कमान्ड्स। लाइन कमान्ड एउटा यस्तो कमान्ड हो जुन चाहिँ अटोक्याडमा ड्रइङ गर्दाखेरि अर्थात् अटोक्याडमा लाइन ड्र गर्नका लागि चाहिँ लाइन कमान्ड युज गरिन्छ। लाइन कमान्डलाई कसरी युज गर्ने आउनुहोस् हेरौँ। लाइन कमान्डको सर्टकट रहेको छ यल। त्यो सर्टकट कमान्ड्सलाई तपाईले अटोक्याडको कमान्ड बारमा गई कमान्ड दिनुहोस्, किबोर्डमा यल थिच्नुहोस् र इन्टर गर्नुहोस्, तपाईको कमान्ड लागू हुन्छ। त्यस पश्चात यहाँ तलपट्टि आइरहेको छ, तपाईले के भनेको छ यो पढ्नुहोस्, स्पेसिफाइङ फर्स्ट पोइन्ट। तपाईले कुनै पनि एउटा पोइन्ट चाहिँ फिक्स गर्नुहोस् भनेको छ, एउटा पोइन्ट स्पेसिफाई गर्नुहोस् भन्यो। माउसको सहायताले माउसको लेफ्ट बटन क्लिक गरी तपाईले कुनै पनि ठाउँमा क्लिक गर्न सक्नुहुन्छ। अर्थात् यदि यस्तो होइन भने तपाईले किबोर्डबाट कोअर्डिनेट पनि दिएर गर्न सक्नुहुनेछ। मैले अहिले चाहिँ माउसबाट नै गर्दैछु। माउसलाई चाहिँ क्लिक गर्नुहोस् यतै कतै। मैले यहाँ क्लिक गरेँ। क्लिक गरे पश्चात यस्तो तपाईले बनाउन सक्नुहुनेछ माउसको सहायताले। र अन्तिममा यसबाट बाहिर निस्किनका लागि तपाईले कि त स्केप की, यदि होइन भने इन्टर की थिचेर बाहिर निस्किन सक्नुहुन्छ। मैले इन्टर की थिचेँ, मेरो त्यो काम कम्प्लिट भयो। अर्थात् लाइन कमान्ड युज गरी मैले यति धेरै लाइनहरू बनाएँ। म अब यसलाई सिलेक्ट गर्दै त्यसपछि डिलिट गर्न चाहन्छु। किबोर्डको सहायताले डिलिट गरेँ। यो दुईटा रह्यो, डिलिट। यो त रह्यो लाइन कमान्ड्स। लाइन कमान्डले हामीले धेरै ठाउँमा प्रयोग गर्न सक्छौँ, जस्तो कि यो दुईटा लाइनहरूलाई एकैचोटि अहिले छोडिदिउँ, अर्को कमान्डतिर जाऊँ। त्यो रह्यो लाइन कमान्ड्स। लाइन कमान्डबाट मैले भन्न खोजेको लाइन कमान्डलाई युज गरी तपाईँले रेक्टेङ्गल पनि बनाउन सक्नुहुन्छ। त सिम्पल कुरा भयो। तर तपाईँले यहाँ सिधा एकदम स्ट्रेट लाइन ड्र गर्न तपाईँले समस्या हुन सक्छ। हेर्नुहोस् त, सिधा ड्र गर्न सकिएन, यसरी इरर आइरहेको छ। यस्तो इरर हटाउनको लागि तपाईँले अर्थो अप्सन बटनमा गई अर्थोमा क्लिक गर्नुहोस्, अर्थो अन गर्नुहोस्। मेरो अर्थो अन भइसकेको छ। अब हेर्नुहोस् है जादु, म्याजिक या स्ट्रेट लाइन या। यदि तपाईँले यस्तो स्पेसिफाई गरिरहेको छैन भने ओस्न्यापमा जानुहोस् अथवा ओस्न्याप अन गर्नुहोस्। यदि ओस्न्याप अन गर्दा पनि ग्रिप त्यस्तो रेड ग्रिपहरू आएको छैन भने यहाँ गएर तपाईँले गर्न सक्नुहुनेछ। यो त मैले तपाईँलाई एकचोटि अस्ति पहिलाको भिडियोमा नि भनेको छु, त्यो पनि हेर्नुहोला। त्यही त लाइन कमान्डले युज गरी मैले रेक्ट्याङ्गल बनाइदिएँ। अब म रेक्ट्याङ्गलै कमान्ड युज गरी रेक्ट्याङ्गल बनाउँछु। रेक्ट्याङ्गल 2 मा रहेको छ रेक्ट्याङ्गल कमान्ड। रेक्ट्याङ्गल कमान्डको सर्टकट रहेको छ REC, अर्थात् रेक्ट्याङ्गलको REC। यसलाई म कमान्ड बारमा गई कमान्डमा टाइप गर्नेछु REC, small capital केही फरक पर्दैन। टाइप गरेँ। अब पढ्नुहोस् त्यहाँ के भन्यो, specify first corner point, first corner point find specify गर्नुहोस् भनेर भनेको छ, अथवा यहाँ भनेको छ। यो चाहिँ पछि मिलाउनको लागि हो। अहिले म तपाईँलाई सिम्पल कुरा मात्रै गराउँछु। कतै क्लिक गर्नुहोस्, क्लिक भयो। अब अर्को कर्नर पोइन्ट क्लिक गर्नुहोस्, तपाईँको रेक्ट्याङ्गल बन्यो। यो त रह्यो रेक्ट्याङ्गल कमान्ड्स। रेक्ट्याङ्गल कमान्ड गरी हामीले रेक्ट्याङ्गल बनायौँ। नम्बर 2, नम्बर 3 मा रहेको छ सर्कल कमान्ड। सर्कल बनाउनको लागि अटोक्याडमा सर्कलको C लाई टाइप गर्नुहोस्, कमान्ड बारमा C type गर्नुहोस् र त्यसै मुनि रहेको अर्थात् C type गर्नुहोस्, त्यसपछि किबोर्डको स्पेस बारलाई थिच्नुहोस्। मैले भनिसकेको छु तपाईँलाई स्पेस बार र इन्टर कीको काम एउटै हो। र अब पढ्नुहोस् त्यहाँ command circle specify centre point for circle, सर्कलको centre point specify गर्नुहोस्। मैले क्लिक गरेँ सेन्टर पोइन्ट। अब रेडियस कति राख्ने हो, कि त रेडियस तपाईँले किबोर्डबाट थिच्नुहोस्, होइन भने सिक्नको लागि तपाईँले कतै क्लिक गर्नुहोस्, तपाईँको सर्कल बन्यो। नम्बर 2, नम्बर 3, नम्बर 3 मा रहेको छ पोलिगन। पोलिगन बनाउनको लागि तपाईँले अटोक्याडमा पोलिगनको सर्टकट POL type गर्नुहोस्। POL, POL पढ्नुहोस्। इन्टर नम्बर अफ साइड्स, तपाईँले कतिवटा साइड भएको पोलिगन बनाउनु छ। मलाई पेन्टागन बनाउन मन लाग्यो, मैले पेन्टागनमा हुने साइडहरूको नम्बर 5 इन्टर गरेँ, 5। स्पेसिफाई कर्नर अफ पोलिगन्स, कतै क्लिक गर्नुहोस्। इन्टर एन अप्सन अर्थात् इन्स्क्राइब इन सर्कल, सर्कल यो अहिले छोडिदिउँ, पछि म तपाईँलाई भन्नेछु। Inscribe in circle, circumscribe, circumcircles यिनीहरू चाहिँ पछि तपाईँलाई म गराउनेछु। अहिले तपाईँले सिधै स्पेस बार मात्रै थिच्नुहोस्। यसरी तपाईँले पेन्टागन बनाउन सक्नुहुनेछ। अर्थात् कुनै पनि पोलिगन तपाईँले पोलिगन कमान्ड युज गरी गर्न सक्नुहुनेछ। र अर्को रह्यो एसपी लाइन। एसपी लाइन यो स्ट्रेट लाइन होइन, यो चाहिँ कर्भ लाइन। तपाईँले एसपी लाइन प्रयोग गरी गर्न सक्नुहुन्छ। एसपी लाइनको कमान्ड रहेको छ एसपीएल। जानुहोस् किबोर्डमा गई टाइप गर्नुहोस् एसपीएल, एसपीएल। अब यसरी अटोक्याडमा यहाँ अर्थोले यस्तो देखायो, मैले अर्थो अफ गरिदिएँ। त म यसरी एसपी लाइन यस्तो कर्भ लाइन्सहरू बनाउन प्रयोग गर्नेछु। विशेष त एसपी लाइन यस्तै लाइनहरू कहिलेकाहीँ हामीलाई बाटोहरू घुम्ती बनाउन अर्थात् थुप्रै अन्य ड्रइङहरू गर्नको लागि चाहिँ एसपी लाइन प्रयोग गर्न सकिन्छ। यसबाट बाहिर आउनको लागि तपाईँले इन्टर कीलाई दुईचोटि क्लिक गर्नुहोस्। छिटो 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 दुईचोटि इन्टर की क्लिक गर्नुहोस्, तपाईँ त्यसबाट बाहिर आउन सक्नुहुन्छ। यो त रह्यो एसपी लाइन। एसपी लाइन। अब अर्को कमान्ड रहेको छ इलिप्स। इलिप्स बनाउनको लागि तपाईँले EL type गर्नुपर्ने हुन्छ। EL type गर्नुहोस्। अब इलिप्स बनाउनको लागि EL type भयो। अब के भनेको छ, स्पेसिफाई एक्सिस इन पोइन्ट। एउटा इलिप्सको मेजर एक्सिस अथवा माइनर एक्सिस, मेजर माइनर एउटा एक्सिसलाई चाहिँ क्लिक गर्नुहोस्, कहाँबाट एक्सिस सुरु गर्ने भनेर। अर्को इन पोइन्ट यसलाई एक्सिस मानौँ, यो एक्सिस भयो। अब मेजर बनाउने माइनर बनाउने त्यो त आफ्नो कुरा हैन। अब यसरी तपाईले इलिप्स पनि बनाउन सक्नुहुन्छ। इलिप्स, त्यो चाहिँ इलिप्स भयो। अब पोली लाइन, पोली लाइन भनेको धेरै लाइनहरू, नामै पोली भनेको धेरै। पोली लाइन बनाउनको लागि चाहिँ PL कमान्डमा गई PL type गर्नुहोस्, PL type गर्नुहोस् र माउसको सहायताले यसरी तपाईले लाइनहरू ड्र गर्न सक्नुहुन्छ। यसमा यो देखाएको छ नि, पछि म तपाईलाई भन्नेछु यसको जतिखेर युज हुन्छ म त्यतिखेर नै तपाईलाई त्यसको डिस्क्राइब गर्नेछु। अहिले चाहिँ जस्ट कमान्डहरू चाहिँ युज गरेर सकौँ। यसरी हेर्नुहोस्, यो सबै एउटै लाइन भयो। यो भनेको पोली लाइन, धेरै लाइनहरूलाई एउटै लाइन बनाउनको लागि चाहिँ पोली लाइन कमान्ड युज हुन्छ। 8 मा रहेको छ आर्च। आर्च बनाउनको लागि तपाईले कमान्डमा A type गर्नुहोस्। कमान्डमा A type गरौँ, स्पेस बार, त्यस पश्चात कतै क्लिक गर्नुहोस्। अहिले जस्ट म तपाईले यो मात्र यसको कमान्डहरू मात्रै देखाएको छु, यसको मुख्य युज आगामी भिडियोहरूमा हुने नै छ। पोइन्ट सिम्पल, यो खासै युज हुन्न, तैपनि म तपाईलाई देखाउनको लागि चाहिँ यो गराउँछु। पोइन्टको कमान्ड रहेको छ P, ओहो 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 P, ओ सरी पोइन्टको PO, पोइन्टको कमान्ड हो PO, गलत भएको छ, PO, point कमान्डको PO type गरे पश्चात स्पेसिफाई पोइन्ट, यो चाहिँ पोइन्ट हो। त्यही कमान्डलाई तपाईले पुनः गर्न चाहनुहुन्छ भने स्पेस बारलाई क्लिक गर्नुहोस्, फेरि स्पेस बार थिच्नुहोस्, त्यही कमान्ड लागू भइहाल्छ। लास्ट टाइम तपाईले दिनुभएको कमान्ड अटोक्याडले यदि तपाईले स्पेस बार थिच्नुभयो भने त्यही कमान्ड पुनः लागू हुन्छ। यो पोइन्ट हो, यो खासै युज हुन्न, यस्तै थोपाहरू दिनको लागि चाहिँ प्रयोग गर्न सकिन्छ, खासै युज गरिन्न। अब अर्को रहेछ कन्स्ट्रक्सन लाइन्स। कन्स्ट्रक्सन लाइन यस्तो लाइन हो जुन चाहिँ अनन्तसम्म, तपाईले कन्स्ट्रक्सन लाइन अटोक्याडको अनन्तसम्म इन्फिनिटीसम्म गएर बस्छ यो लाइन, जुनलाई चाहिँ हामीले रेफरेन्स लाइनको लागि चाहिँ प्रयोग गर्न सक्छौँ। कन्स्ट्रक्सन लाइनको कमान्ड छ XL, XL, XL type गर्नुहोस्, इन्टर गर्नुहोस्। त्यसपछि तपाईले एक्स लाइन स्पेसिफाई पोइन्ट, हेर्नुहोस् त यसको कुनै अन्त्य हुन्न, यो अनन्तहीन, हेर्नुहोस् यो इन्फिनिटीसम्म गइरहेछ, यो इन्फिनिटीसम्म गइरहेछ, यसको कुनै सुरुवात अथवा अन्त्य हामीले भेटाउन सक्दैनौँ। यस्तो लाइनहरू अटोक्याडमा रेफरेन्स लाइन्सको लागि प्रयोग गर्न सकिन्छ। कन्स्ट्रक्सन लाइन त्यो त रह्यो कन्स्ट्रक्सन लाइन। र 11मा रहेको छ मल्टी लाइन। मल्टी भनेको धेरै र मल्टी लाइन भनेको अटोक्याडमा दुईटा हुन्छ। यसरी दुईटा लाइनवाला तपाईले कुनै पनि लाइन दुईटा लाइन एकैचोटि ड्र गर्नु पर्यो भने तपाईले मल्टी लाइन युज गर्न सक्नुहुनेछ। त्यो त रह्यो मल्टी लाइन्स। म त्यसको मल्टी लाइनको पनि अब तपाईले जस्तो कि मल्टी लाइनमा अब जस्टिफिकेसन्स, स्केल, स्टाइल यिनीहरू छ। म यो तपाईलाई पछि युजमा नै भन्नेछु, पछि यसको युज हुन्छ त्यतिखेर म तपाईलाई भन्नेछु। अहिले जस्ट सिक्नुहोस् कमान्ड मल्टी लाइन्स, यस्तो प्र्याक्टिस गर्नुहोस्। तपाईले जति तपाईले कमान्डहरू चाहिँ दिमागमा याद गर्नको लागि चाहिँ प्र्याक्टिस गर्नुहोस्, त्यसपछि यसको युज पछि म तपाईलाई गरेर देखाउनेछु। र 12 मा रहेको छ do not, अर्थात् दुईटा सर्कल एकैचोटि दुईटा सर्कल एकैचोटि डोनट जस्तै बन्ने भएर यसलाई चाहिँ डोनट भनेको होला है, सायद हुन पनि त्यही डोनटको DO कमान्डमा DO type गर्नुहोस्, DO enter गर्नुहोस् अनि क्लिक गर्नुहोस् कतै। स्पेसिफाई इनसाइड डायमिटर अर्थात् भित्रपट्टिको डायमिटर दिनुहोस् अनि त्यसपछि फेरि बाहिरको अलि लामो, किनकि त्यो भित्र बाहिर भन्ने त्यो ठुलो हुन पऱ्यो नि त। अनि यसरी डोनट बन्छ, यसरी डोनट जस्तै भयो। यसको डाइमेन्सन कसरी दिने के दिने म पछि बताउनेछु, यसको पुरा डिटेलमा म तपाईँलाई पछि गराउनेछु। अब बीमा जाउँ, मोडिफाइङ कमान्ड्स। मोडिफाइङ कमान्ड्समा पहिलो रहेको छ इरेज। अब जस्तै यी ड्रइङहरूलाई इरेज गर्नको लागि चाहिँ कमान्डमा ई टाइप गर्नुहोस्। ई टाइप गरेर क्रसिङ विन्डो मेथडले सिलेक्ट गर्नुहोस्। त्यस पश्चात स्पेस बार थिच्नुहोस्, गइहाल्यो। यसलाई डिलिट गरिदिउँ, यस गइहाल्यो। अब जस्ट तपाईँले सिलेक्ट गर्नुहोस्, फेरि स्पेस बार थिच्नुहोस्, त्यही कमान्ड लागु हुन्छ। जस्ट छोइदिनुहोस्, गइहाल्यो। त्यो त रह्यो इरेज कमान्ड। प्र्याक्टिस गर्नुहोस् है तपाईँले। अनि कपी, दुईमा रहेको छ copy command. Copy command use गर्ने कमान्ड CO type गर्नुहोस्, CO। त्यसपछि कुनै एउटा कपी, तपाईँले कुन अब्जेक्ट कपी गर्ने हो, जस्तो मलाई यो सर्कल कपी गर्नु छ, क्लिक गरेँ। त्यसपछि फेरि स्पेस बार थिच्नुहोस्, कतै एउटा बेस पोइन्ट फाइन्ड गर्नुहोस्। बेस पोइन्ट भनेको कुनलाई कुनबाट उठाउने, बेस आधार पोइन्ट क्लिक गर्नुहोस्। त्यसपछि यसरी उचालेर कहाँ लगेर राख्ने, जस्तो यहाँ लगेर राखौँ अर्थात् यहाँ लैजाउँ। यसरी तपाईँले कपी गर्न सक्नुहुनेछ। मैले मुभ गरेको होइन, त्यही कपी भएर चाहिँ यसरी प्रत्येकचोटि आइरहेछ। यदि मुभ गरेको भए एकैचोटि मात्रै हुन्थ्यो। अब मुभको एम, मुभ कमान्ड एम, जस्तो कि मैले केलाई मुभ गर्ने होला, ए पेन्टागनलाई मुभ गर्छु। कमान्डमा यम दिन्छु, मुभ कमान्डको यम, पेन्टागनलाई सिलेक्ट गर्छु, क्लिक गर्छु। त्यसपछि सिलेक्ट अब्जेक्ट गरेपछि इन्टर गर्छु। इन्टर अथवा इन्टर र स्पेस बार तपाईँले जुन थिचे पनि एउटै हो काम। त्यसपछि पढ्नुहोस्, स्पेस बार बेस पोइन्ट, एउटा बेस पोइन्ट फाइन्ड गर्नुहोस्, अर्थात् यता गरे नि हुन्छ, यसलाई बेस पोइन्ट मान भन्न खोजेको। अब मैले यसरी सार्छु, स्टार्स, यसरी तपाईँले उस गर्न सक्नुहुन्छ, मुभ गर्न सक्नुहुन्छ। त्यही कमान्ड लागु गर्न मन लाग्यो भने स्पेस बार फेरि थिच्नुहोस्, फेरि क्लिक गर्नुहोस्, फेरि थिच्नुहोस्, बेस पोइन्ट फाइन्ड गर्नुहोस्, फेरि त्यसरी सार्न सक्नुहुन्छ। त्यो रह्यो मुभ कमान्ड। अब अफसेट, अफसेट भनेको मेन कमान्ड्स, यो चाहिँ धेरै युज हुन्छ है। अफसेट कमान्ड, अफसेट भनेको 90 डिग्री अर्थात्, तर यहाँ चाहिँ त्यो त्यस्तो 90 डिग्री होइन है। यहाँ अफसेट भनेको चाहिँ कुनै पनि, जस्तो कि मैले एउटा लाइन ड्र गरेँ, अर्थ अन गर्छु, अर्थ अन गरेँ, फेरि त्यही कमान्ड दिँदैछु स्पेस बार थिचेर। अब मैले यस्तो बनाएँ। अब यो भनेको अर्थो होइन नि, यो चाहिँ उताको 90 डिग्री, यसलाई अर्थो गर्ने भनेको त्यस्तो होइन। अर्थोग्राफिक प्रोजेक्सनको जस्तो अर्थो भनेको त्यो चाहिँ होइन है। यहाँ चाहिँ कस्तो हुन्छ भने अफसेट भनेको जस्तो कि यसलाई म कुनै पनि डिस्टेन्समा अफसेट गर्ने कि, जस्तो कि पक्नु म तपाईँले देखाउँछु अनि त्यसपछि तपाईँले भन्छु। अफसेटको कमान्डको ओ टाइप गर्नुहोस् अनि स्पेस बार थिच्नुहोस्। अहिले यहाँकोले ध्यान नदिनुहोस्, फेरि स्पेस बार थिच्नुहोस्। अब सिलेक्ट गर्नुहोस्, सब्जेक्ट सिलेक्ट गरेँ अनि त्यसपछि पढ्नुहोस् त स्पेसिफाई थ्रु पोइन्ट, फेरि क्लिक गर्नुहोस्, सरी अफसेट कमान्डको ओ टाइप गर्नुहोस्, Object select offset distance, offset distance दिनुहोस्। जस्तो कि मैले यहाँबाट यहाँसम्म अफसेट, यतिले चाहिँ अफसेट डिस्टेन्स दिएँ। अब यो अब्जेक्टलाई मैले यहाँ यो इन्ड पोइन्टमा अफसेट गर्छु। यो फेरि यता गर्नु मन लाग्यो भने आफै हुन्छ। यो अफसेट भनेको यस्तै, यो विस्थापित गरे जस्तो के बुझ्नुभयो होला नि। यसरी कुनै पनि डिस्टेन्समा कुनै पनि अब्जेक्टलाई त्यति डिस्टेन्स पर चाहिँ सार्नु भनेको अफसेट हुन्छ यता अटोक्याडमा। सबै उसहरू त्यति नै तपाईँले स्पेसिफाई गर्नुभएको उसमा अफसेट हुन्छ, सबै अफसेट भयो। यदि यो अघि यो कामलाई तपाईँले फेरि ब्याक जान चाहनुहुन्छ, अन्डु गर्न चाहनुहुन्छ भने कन्ट्रोल जेड, कन्ट्रोल जेड, कन्ट्रोलसँगै जेड थिच्नुहोस्, तपाईँ पुरानै स्थितिमा आउन सक्नुहुनेछ, अन्डु गर्न सक्नुहुन्छ। अफसेट कमान्ड त्यो रह्यो। त्यही अब्जेक्टलाई अफसेट गर्ने भनेको त्यही अब्जेक्टलाई त्यति नै अब फिक्स डिस्टेन्समा अरू अरू थप्दै जाने भनेको अफसेट भनेर बुझ्नुहोस्। रोटेट, कुनै पनि अब्जेक्टलाई रोटेट गर्नको लागि चाहिँ कमान्डमा गई रोटेटको आरओ टाइप गर्नुहोस्। रोटेटको आरओ स्केप गरेर कमान्ड क्लियर गर्नुहोस्, स्केप बटन थिची। अब रोटेटको आरओ थिच्नुहोस्। आरओ थिचेपछि पढ्नुहोस् त सिलेक्ट अब्जेक्ट भनेको छ, यसरी सोलिड विन्डोमा पुरै छेक्नुहोस्। त्यसपछि स्पेस बार थिच्नुहोस् अनि स्पेस बार बेसमेन्ट कहाँबाट घुमाउने हो, मलाई यहाँबाट घुमाउन मन लाग्यो, मैले क्लिक गरेँ। त्यसपछि के भन्यो, स्पेसिफाई रोटेसन एङ्गल, एङ्गल कि त एङ्गल दिनुहोस्, होइन भने तपाईँले यसरी घुमाएर रोटेट गर्न सक्नुहुन्छ। रोटेट भयो। त्यत्रो है रोटेट कमान्ड्स। कमान्ड क्लियर गर्नको लागि स्केप थिच्नुहोस्। रोटेट पछि स्केल, कुनै पनि स्केल भनेको एउटा यस्तो कमान्ड हो जुनलाई चाहिँ तपाईँको स्केल अनुसार चाहिँ घटाउने अथवा बढाउने कामको लागि चाहिँ स्केल प्रयोग गरिन्छ। जस्तो कि मलाई यो इलिप्सलाई स्केल दिनको लागि मैले स्केल कमान्डको एससी टाइप गर्दैछु, टाइप गरेँ। त्यसपछि सिलेक्ट अब्जेक्ट सिलेक्ट गरेँ। त्यसपछि मैले स्पेस बार थिचेँ। त्यसपछि स्पेसिफाई बेस पोइन्ट, यही बेस पोइन्टमा नि ठुलो ठुलो भइरहेछ है। मैले चाहिँ सानो बनाउनको लागि 0.5 आधा भयो। 1 भन्दा ठुलो एकाइले चाहिँ इन्लार्जमेन्ट बढ्ने भयो कि अनि 0.5 1 भन्दा सानो 0 भन्दा ठुलोले चाहिँ घट्ने भयो। त्यो कुरा ख्याल गर्नुहोस्। स्केल त तपाईँले बुझ्नु नै हुन्छ। यो स्केल कमान्डको युज भयो। स्ट्रेच भनेको अब स्ट्रेच भन्ने तपाईँले बुझ्नुहुन्छ। स्ट्रेच कुनै पनि लाइन स्ट्रेच गर्नको लागि कुनै एउटा लाइन खिच्नुहोस्, त्यसलाई स्ट्रेच गर्नुहोस्। स्ट्रेच कमान्डको यस यस्तो तान्ने क्या, स्ट्रेच भने तान्नुहोस्। तान्नको लागि चाहिँ यस कमान्ड दिनुहोस्। सिलेक्ट अब्जेक्ट भने सिलेक्ट अब्जेक्ट गर्नुहोस् अनि इन्टर गर्नुहोस्। स्पेसिफाई बेस पोइन्ट, मैले बेस पोइन्ट दिएँ। अब कता कता स्ट्रेच गर्ने हो, यता कता कता तपाईँले कता गर्नु मन लाग्छ। ओहो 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 डिस्प्लेस भयो। स्ट्रेचको यस टाइप गर्नुहोस्, सिलेक्ट अब्जेक्ट गर्नुहोस्, इन्टर गर्नुहोस्। Specify base point, specify second base point. के भयो यहाँ? स्ट्रेचको S, stretch by stretch select गर्नुहोस्, सिलेक्ट एल टाइप गर्नुहोस्, त्यसपछि एस टाइप गर्नुहोस्। तान्नको लागि चाहिँ स्ट्रेच कमान्ड युज गर्न सकिन्छ। एक्सटेन्ड, एक्सटेन्ड, एक्सटेन्ड भनेको कुनै पनि लाइनलाई एक्सटेन्ड गर्ने, जस्तो कि त्यो लाइनलाई यहाँसम्म एक्सटेन्ड गर्नको लागि चाहिँ एक्सटेन्ड कमान्डको EX टाइप गर्नुहोस्, EX type गर्नुहोस् अनि सिलेक्ट अब्जेक्ट गर्नुहोस्, कुन अब्जेक्टसम्म ओके गर्नुहोस्। त्यसपछि यस्तो गर्नुहोस्, स्ट्रेच भयो। त्यसपछि इन्टर गर्नुहोस्।
स्ट्रेच भनेको डिस्प्लेस नै हो है। स्ट्रेच भनेको डिस्प्लेस नै हो। लेनदेन भनेको चाहिँ तान्ने हो, त्यसलाई चाहिँ लम्ब्याउने हो, तर स्ट्रेच भनेको त्यसलाई डिस्प्लेस गराउने। सार्नको लागि चाहिँ स्ट्रेच कमान्ड युज गर्न सक्नुहुन्छ। एक्सटेन्ड भनेको चाहिँ कुनै पनि लाइनमा एक्सटेन्ड, त्यहाँसम्म चाहिँ लाइन प्रोजेक्ट गर्नु पऱ्यो भने एक्सटेन्ड गर्ने। ब्रेक भनेको अब ब्रेक गर्ने, लाइनलाई ब्रेक गर्नको लागि चाहिँ मलाई यो लाइनलाई ब्रेक गर्न मन लाग्यो भने मैले ब्रेक कमान्ड युज गर्छु। ब्रेक कमान्डको बिआर कमान्ड बारमा टाइप गरेँ, त्यसपछि क्लिक गरेँ, त्यसपछि दुईवटा पोइन्ट अर्थात् त्यहाँ डिस्टेन्स थियो, त्यही भएर त्यो त्यस्तो भयो। सुरुकै पोइन्टले त्यसले मानेको छ, त्यही भएर त्यस्तो भएको। यो म तपाईँले पछि भन्नेछु। ब्रेक्स फेरि ब्रेक गर्न मलाई त्यही कमान्ड युज गर्नुहोस्। सिलेक्ट अब्जेक्ट गर्नुहोस्। फर्स्ट पोइन्ट त्यसले त्यही मानेको छ, होइन भने म फर्स्ट पोइन्ट दिन मन लाग्यो भने यो हो, यो यसको एफ टाइप गर्नुहोस् है, एफ। अब फर्स्ट पोइन्ट तपाईँले यो, सेकेन्ड पोइन्ट यहाँसम्म यसरी हुन्छ। यो पछि म तपाईँलाई डिटेल भन्नेछु, डिटेलमा। अनि अब ट्रिम कमान्ड हेरौँ। ट्रिम भनेको ट्रिम गर्ने, काटछाट गर्नको लागि चाहिँ टिआर टाइप गर्नुहोस्। ट्रिम कमान्डको TR, select the object select गर्नुहोस्, त्यसपछि इन्टर गर्नुहोस्, त्यसपछि कुन कुन हटाउने हो त्यसको लागि क्लिक गरिदियो भने त्यो डबल क्लिक भयो भने त्यस्तो हुन्छ, नत्र भने टिआर हेर्नुहोस्, टिआर गर्नुहोस्, सिलेक्ट अब्जेक्ट इन्टर गर्नुहोस्। अब यहाँ पढ्न सक्नुहुन्छ तपाईँले, यसलाई हेर्नुहोस्। यो चाहिँ म तपाईँ पछिले गरेर देखाउँछु। अहिले चाहिँ म तपाईँलाई डाइरेक्ट ट्रिमको फेरि यसरी तपाईँले यो अटो उसमा चाहिँ डिलिट गर्न सक्नुहुन्छ। यो खास कस्तोमा युज हुन्छ भने म तपाईँलाई देखाइहाल्छु। जस्तो कि दुईवटा लाइन यसरी भयो, लाइन बनाउनुहोस् जस्तो मानौँ तपाईँले यो लाइनहरू आवश्यक छैन, यताको यो र यो त माथि बढी भयो, त्यसलाई चाहिँ ट्रिम कमान्डको टिआर टाइप गर्नुहोस्, त्यसपछि फेरि क्लिक गर्नुहोस्। डबल क्लिक गर्नुभयो भने डाइरेक्ट यस्तो हुन्छ, होइन भने यदि पहिला लाइनै ड्र गर्नुहोस्, एल टाइप गर्नुहोस्, अब टिआर टाइप गर्नुहोस्, select the object, object select गर्नुहोस्, सिलेक्ट the object. यो एउटा बेसकै कहाँभन्दा कता कता चाहिँ ट्रिम गर्ने हो त्यता चाहिँ सिलेक्ट गर्ने, यसलाई सिलेक्ट गर्ने मैले अब इन्टर गर्छु। त्यसपछि मैले यताको यस्तो गरिदिएँ भने उता त्यसलाई बेस मानेर उसले चाहिँ उता ट्रिम गर्यो। यो म तपाईँले पछि डिटेल भन्नेछु, अहिले चाहिँ कमान्डहरू युज गरौँ। फिलेट कमान्ड, फिलेट भनेको कस्तो हो भने फिलेट दुईटा लाइन यसरी खिच्नुहोस्, जस्तो कि त्यस्तो यस्तो केसहरू धेरै आउँछ। जस्तो यो दुईटालाई फिलेट गर्नुभयो भने तपाईँले यसरी जोडिन्छ। फिलेटको एफ यहाँ क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गर्नुहोस्, फिलेट आफै जोडियो। यस्तो मेन युज हुन्छ, जस्तो कि यस्तो छ, यस्तो छ, यहाँ यस्तो छ अनि तपाईँले फिलेट गर्नुभयो भने फिलेट कमान्ड यस्तोमा युज हुन्छ है, याद गर्नुहोस्। अनि जोइन, दुईटा लाइनहरू जोइन गर्न मन लाग्यो भने तपाईँले डिलिट गर्छ भने दुईटा जोइन भनेको दुईटा लाइन जोइन गर्ने, मलाई दुईटा लाइन जोइन गर्नु छ, जोइन कमान्डको जे। अब किन यस्तो भन्नु, किनकि यहाँ स्ट्रेट लाइन नभएर त्यो त्यस्तो भएको। जोइन जे, दुईटा अब्जेक्ट सिलेक्ट गर्नुहोस्, त्यसपछि इन्टर गर्नुहोस्। तपाईँले यहाँ इन्स्ट्रक्सन पढ्दै गर्न पनि सक्नुहुन्छ, त्यसरी पनि तपाईँले प्र्याक्टिस गर्नुहोस्। जोइन। अब च्याम्फर, च्याम्फर भनेको जस्तो कि च्याम्फर यस्तो हो, एउटा रेक्ट्याङ्गल आरइसी दिएर एउटा रेक्ट्याङ्गल खिच्नुहोस्, त्यसपछि च्याम्फर कमान्डको सिएचए कमान्ड बारमा सिएचए टाइप गर्नुहोस् अनि क्लिक गर्नुहोस्, अनि सेकेन्ड यता क्लिक गर्नुहोस्। अब के भयो, च्याम्फर क्लिक गर्नुहोस्, select the first line, first line मैले यसलाई क्लिक गरेँ, सिलेक्ट the second line यसलाई क्लिक गरेँ। सो यसरी यसलाई एक्सप्लोर गर्नु, पहिले यसलाई फुटाल्नुहोस्, यो एउटै ढिक्का छ नि, अब यसलाई फुटाल्नको लागि एक्सप्लोड, यहाँ छ नि एक्सप्लोड कमान्ड, यो युज भइहाल्यो। एक्सप्लोडको एक्स टाइप गर्नुहोस्, एक्सप्लोडको एक्स टाइप गरेँ, यो अब्जेक्ट सिलेक्ट गर्नुहोस्, यस्तो गर्नुहोस्, हेर्नु छुट्टा छुट्टै भयो।
अब च्याम्फर CH type गर्नुहोस्। अब च्याम्फर भनेको चाहिँ तपाईँले म पहिले देखाउँछु अनि यो यहाँको यो युज गर्ने भनेर भनौँला। पहिले डिस्टेन्समा च्याम्फर, डिस्टेन्सको यहाँ चाहिँ D type गर्नुहोस्, इन्टर गर्नुहोस्। Specify the first chamfer distance भनेको यहाँबाट यहाँसम्म च्याम्फर डिस्टेन्स दिएँ। सेकेन्ड च्याम्फर डिस्टेन्स यहाँबाट यहाँसम्म मैले च्याम्फर डिस्टेन्स दिएँ भने अब सिलेक्ट फर्स्ट लाइन यो, सेकेन्ड लाइन यो, च्याम्फर भनेको यस्तो। त्यही कमान्ड फेरि लागु गर्नुमा यस्तो गर्नुहोस्, फेरि यस्तो गर्नुहोस्, फेरि यस्तो गर्नुहोस्, फेरि यस्तो गर्नुहोस्। यो प्र्याक्टिस गर्नुहोस् है, जस्ट यो प्र्याक्टिसको लागि हो। तपाईँले मैले पछि यो युज हुन्छ ड्रइङ गर्दा, म त्यतिखेर तपाईँलाई डिटेलमा चाहिँ भन्नेछु। एक्सप्लोर त कमान्ड युज भइसक्यो। लेनदेन कमान्ड्स, लेनदेन भनेको कुनै पनि लाइनलाई तपाईँले लम्ब्याउन पर्यो भने लेनदेन कमान्ड युज गर्न सक्नुहुन्छ। त्यसको लागि अटोक्याडमा जानुहोस्। अघि यसमा चाहिँ यो कमान्ड गल्ती थियो, त्यसैले चाहिँ सच्याइएको छ। लेनदेन कमान्डको LEN type गर्नुहोस्, LEN LEN आयो लेनदेन। सिलेक्ट एन अब्जेक्ट, object select गरेँ, सिलेक्ट एन अब्जेक्ट, यसले चाहिँ यस्तो हो कि लेनदेन कमान्डको LE type गर्नुहोस्। त्यस पश्चात ओहो सरी L type गर्नुहोस्, लाइन बनाउनुहोस्। लेनदेन कमान्डको LEN type गर्नुहोस्, पढ्नुहोस् यहाँ select an object, object select. यसको लेन्थ यहाँ देखाइरहेछ 89.0587 युनिट आइरहेछ यसको। सिलेक्ट एन अब्जेक्ट भइसक्यो। अब यहाँ तपाईँले कुनै पनि कति पर्सेन्ट त्यसको चाहिँ लेनदेन गराउने, यो पर्सेन्ट भयो, यो डिस्टेन्समा भयो, टोटलमा कति गर्ने, डाइनामिकमा मैले चाहिँ डिस्टेन्समा गर्छु। इन्टर डेल्टा लेन्थ अथवा एङ्गल 5 2.5। डेल्टा लेन्थ भनेको लिनियर लेन्थ, त्यो लिनियर लेन्थ हो। LEN लेनदेन, फेरि लेनदेन गर्न मन लाग्यो मलाई, अनि फेरि P पर्सेन्टेजमा P कति पर्सेन्ट इन्क्रिज गर्ने, 0.5% ल 50% इन्क्रिज, 50% इन्क्रिज होस्। ओ सरी 50% इन्क्रिज होइन, घट्यो, यस्तो भयो क्या। LEN type गर्नु, ओ सरी LEN लेनदेन क्लिक गर्नुहोस्, पर्सेन्टेज P, अघि मैले 0.5 दिएको थिएँ, 0.5 भनेको त आधा हो नि त, 50% 0.5 पर्सेन्टेजमा भन्दा पनि पर्सेन्टेज एउटै हो कुरा, बढाउनु छ भने 1.5% इन्क्रिज गर ल। यसैलाई अब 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 बल्ल यस्तो भएछ। LEN percentage increase P 150% increase गर, बल्ल भयो 150% इन्क्रिज गर। यसले 100मा हेरिरहेको छ, त्यही हो। र यी कमान्ड्सहरूलाई एकदम प्र्याक्टिस गर्नुहोस्, एकचोटि प्र्याक्टिस गर्नुहोस्, कमसेकम एकचोटि प्र्याक्टिस गर्नुहोस्। यसको PDF file, कमान्डको PDF file मैले तपाईँलाई डिस्क्रिप्सनमा राखिदिनेछु। कमान्डहरूको फाइल चाहिँ डिस्क्रिप्सनमा हुनेछ, त्यसलाई डाउनलोड गर्नुहोस्। एकचोटि चाहिँ तपाईँले यसलाई चाहिँ ट्राई गर्नुहोस्। म अनि यसको युजहरू यसको कामसँगै भन्नेछु। मैले एकैचोटि गराउँ जस्तो नि आज ड्र कमान्ड प्रत्येकचोटि गराउँछु भन्ने लाग्थ्यो, तर मैले के सोचेँ भन्दाखेरि यदि मैले तपाईँलाई त्यसरी गराएको भए नि हुन्थ्यो हुन त, तर एकचोटि मैले तपाईँले यो जस्ट कमन कमान्डहरू चाहिँ तपाईँले चाहिँ देखायो भने तपाईँले यसले प्र्याक्टिस गर्नुहुन्छ आफैले, अनि पछि तपाईँलाई मैले बुझाउन सजिलो हुन्छ। किनकि यसको एकचोटि तपाईँले जस्ट हेर्नुहोस्, अनि त्यसपछि अरू भिडियोमा चाहिँ म तपाईँलाई यसको डिटेलली प्रयोग, अनि म के पनि सोचेँ भन्दा यो भिडियो अरू जस्तो कि ड्रइङ गर्दाखेरि नै मैले तपाईँले यसलाई चाहिँ डिटेलमा भन्ने भनेर चाहिँ मैले आज त्यो भएन, त्यसैले मैले आजको भिडियोमा जस्ट मोडिफाइङ कमान्ड्स र ड्र कमान्ड्सहरू भनेको छु। तपाईँले प्र्याक्टिस गर्नुहोस्। एउटा कमान्ड जाँदा जाँदा म तपाईँलाई भनिहाल्छु, जुम कमान्ड्स, जुम कमान्डको कमान्ड रहेको छ जेड। अल जुम गर्न मन लागे तपाईँले यहाँ भएको सबै एकैचोटि जुम गर्ने हो भने ए टाइप गर्नुहोस्, यहाँ पढ्नुहोस्। अब तपाईँले बुझ्नुभयो होला नि यो कमान्ड बारमा कसरी कमान्डमा काम गर्ने। पहिले कमान्ड दिने अनि तपाईँले कुन अप्सन अनुसार काम गर्ने, त्यो दोस्रो कमान्डको अप्सन चाहियो भने फेरि यो कमान्डको फर्स्ट लेटर यहाँ टाइप गर्नुहोस्। जस्तो कि मलाई अल जुम गर्न मन लाग्यो, अल टाइप गरेँ, ए अलको ए इन्टर गरिदिएँ, अल जुम भयो, एकैचोटि सबै जुम भयो। जुम प्रिभ्यू गर्न मन लाग्यो, पहिलाको जुममा आउन मन लाग्यो भने पी टाइप गर्नुहोस्, पहिलाकोमा आयो। यस्तो यो कमान्ड जुम कमान्ड पनि तपाईँले जान्न आवश्यक छ। इरेज बुझ्नुभयो होला, यिनीहरू चाहिँ प्र्याक्टिस गर्नुहोस्। अनि म अर्को भिडियोमा तपाईँले चाहिँ एउटा ड्रइङ लिएर आउँछु। त्यो ड्रइङमा चाहिँ यी कमान्डहरू युज गर्दै अरू त्यसमा यस्तो हुन्छ, त्यसमा चाहिँ यति कमान्डले मात्रै पुग्दैन, यसलाई कसरी ह्यान्डलिङ गर्ने अनि यी कमान्डहरू कसरी कसरी हामीले सबै कमान्ड युज गरेर एउटा ड्रइङ बनाउने हो त होइन, तर यस्ता आइडियाहरू छन्, ती आइडियाहरूलाई म चाहिँ त्यसमा भन्नेछु। ओके, आजको भिडियोलाई यति नै। प्लिज आजको भिडियो धेरै लामो भयो होला, त्यसको लागि सरी होइन, सरी, यस प्लिज माइन्ड नगर्नु एन्ड प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई पनि क्लिक गर्नुहोस् ताकि हाम्रो भिडियो तपाईँले पहिला पाउन सक्नुहोस्। Okay, thank you guys. आजको च्याप्टर 4बाट मलाई बिदा दिनुहोस्। च्याप्टर 5मा म अब एकदम छोटो छोटो तर एकदम सर्टकटमा जस्ट कमान्डहरू लिएर आउँछु। त्यसको लागि thank you so much video हेरिदिनु भयो। ओके, समस्या छ भने कमेन्ट गर्नुहोस्। बाई।
यस्तै अन्य भिडियोहरू प्राप्त गर्नका लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथै रहेको बेल आइकनलाई थिची हाम्रो भिडियो सबैभन्दा पहिले प्राप्त गर्नुहोस्।